आइपिओको त बाढी नै आयो नि। नमस्कार अनि स्वागत छ यो आइपिओ सम्बन्धी एकदमै छोटो भिडियोमा। आज पनि नयाँ आइपिओ आएछ, त्यही भएर मैले त्यो आइपिओ चाहिँ कस्तो आइपिओ हो भनेर चाहिँ भनिदिनको लागि मात्रै पसेको। मेरो सेयरमा तपाईँले लगइन गर्नुभयो, ड्यासबोर्डमा पुग्यो, माई आसबामा हेर्नुभयो भने यहाँ केही आइपिओ देख्नुहुन्छ। एउटा सिटिजन सदाबहार योजना, यसको भिडियो मैले पहिल्यै बनाइसकेको छु, तपाईँलाई फिट हुन्छ भनेर अप्लाई गर्नुहोला। यो एकपल्टको समय सकिँदा पनि पुरा बिक्री नभएर समय एक्सटेन्ड गरिएको छ। यो ओपन म्युचुअल फन्ड हो। विकास हाइड्रो पावर यो जेनरल सेयर अथवा अर्डिनरी सेयर अथवा इक्विटी सेयरकै आइपिओ हो। यसको सायद आज अन्तिम दिन होला एप्लाई गर्नलाई। एप्लाई गर्नुभएको छैन भने यसमा एप्लाई गर्नुभयो हुन्छ। यसको विषयमा पनि मैले भिडियो बनाइसकेको छु, हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। र आज हामीले कुरा गर्ने आजै खुलेको भने चाहिँ ग्लोबल आइएमई समुन्नत योजना 2 अथवा second for general public IPO close ended mutual fund भनेपछि यो आइपिओ चाहिँ आइपिओ नै हो। फेरि धेरैजनाले भनेको आइपिओ चाहिँ इक्विटीको आइपिओलाई मात्रै उहाँहरूले आइपिओ भन्नुहुन्छ, किन आइपिओ भनिस् यो आइपिओ होइन भन्नु होला। यो आइपिओ चाहिँ आइपिओ नै हो। तपाईँहरूले धेरैजनाले सम्झिने आइपिओ चाहिँ यो हो, इक्विटी सम्बन्धी विकास हाइड्रो पावर। यसमा एप्लाई गरेको छैन भने गरिहाल्नु होला। अब यसमा चाहिँ हामीले एप्लाई गर्ने कि नगर्ने भनेर हेर्नलाई मैले त एप्लाई बटन थिचेको चाहिँ डिटेल हेर्नलाई है, एप्लाई गर्ने कि नगर्ने कुरा गरौँला। अनि एप्लाई गर्ने विचार भएछ भने मेरै आइडी हो, म एप्लाई ड्याङ्गै गरिदिन्छु। तपाईँले एप्लाई गर्नको लागि बुझ्नुपर्ने कुरा के हो भने कसले इस्यु गरेको भन्ने बुझ्नुपर्ने हो होइन। यो ग्लोबल आइएमई क्यापिटल भनेपछि यो ग्लोबल ब्याङ्कले इस्यु गरेको भन्ने बुझ्नु पर्यो। Issue manager global IME capital हो होइन। अनि त्यसपछि यसमा चाहिँ 1 अर्ब 2 करोडको रहेछ र प्रति किता 10 रुपियाँ नै हुन्छ म्युचुअल फन्डको र 100 युनिट भने चाहिँ 1000 रुपियाँ तपाईँलाई चाहिने भयो कम्तीमा। अनि मैले भनेको थिएँ अस्तिको एउटा भिडियोमा, यसरी प्रोस्पेक्टस डाउनलोड गरेर तपाईँले डिटेल हेर्न मन लाग्यो भने यसरी यहाँ डिटेल हेर्न सक्नुहुन्छ। डिटेल चाहिँ अति नै लामो हुन्छ। अब मैले यसो हेरेको 58 पेज रहेछ। त्यसले गर्दाखेरि तपाईँले यो क्लोज इन्डेड म्युचुअल फन्ड हो मैले भनिहालेँ होइन। त्यसले गर्दाखेरि यो तपाईँ फुर्सद छ पढ्नु छ भने पढ्नु होला। म सर्टकटमा तपाईँलाई 1-2 मिनटमा यसको कुरा भनिदिन्छु। र अर्को सजिलो तरिका चाहिँ तपाईँ यस्ता यो प्रोस्पेक्टस पढेर त्यो समय खेर फाल्नुभन्दा यो रेगुलेटरी रिक्वायरमेन्ट भएर यत्रो धेरै हालेको, म मेरो लगानीमा यसको न्युजमा लिएर जान्छु, यस्तोमा हेऱ्यो भने तपाईँलाई सबभन्दा सजिलो हुन्छ। यो भयो। अब हामीले बुझ्नुपर्ने कुरा मात्रै बुझौँ। अघि मैले डिटेल भनिहालेँ। अब यो बन्दमुखी योजनाको पनि कुरा भइहाल्यो, ग्लोबल आइएमई म्युचुअल फन्ड भइहाल्यो होइन, फन्डको नाम। अनि ग्लोबल आइएमई समुन्नत योजना 2 भनेको चाहिँ अब उसले global IME mutual fund भने ग्लोबल आइएमई ब्याङ्कले निकालेका फन्डहरूको ग्रुपमध्येको यो नामको योजना हो भन्ने बुझ्नु पर्यो। कोषको आकार 1.2 अर्ब अघि हामीले कुरा गरिसक्यौँ। प्रति एकाइ मूल्य 10, यो पनि बुझिसक्यो। सर्वसाधारणमा निष्कासन गरिने चाहिँ 12 करोड इकाइ है, बुझ्नु होला, 12 करोड इकाइ। र न्यूनतम लगानी 100 इकाइ हामीले गर्नै पर्छ। त्यसपछि योजना सबभन्दा हामीले हेर्नुपर्ने चाहिँ यो 10 वर्ष योजना हो। भनेपछि तपाईँलाई थाहा छँदैछ क्लोज इन्डेड म्युचुअल फन्डमा 10 वर्ष भनेपछि तपाईँले त्यो म्याच्योर्ड हुने पिरियड आइपुगेपछि चाहिँ अथवा त्यो म्याच्योर्ड भएपछि उसले जुन जुन सम्पत्तिमा लगानी गर्छ त्यो जुनसुकै मूल्यमा बिक्री भए पनि बिक्री गरेर तपाईँलाई नाफा भयो भने नाफासहित, घाटा भयो भने तपाईँको साउमा घटाएर कम गरेर भए पनि तपाईँलाई फिर्ता दिनुपर्छ। तर नर्मल्ली घटाएर भन्दा पनि अघिल्लो अघिल्लो वर्ष भनौँ न, अब यो 10 वर्षको कुरा छ, सो 9 वर्षसम्म कन्टिन्यू प्रफिट गरेको रहेछ र त्यो प्रफिटबाट अलिअलि रिजर्भमा पैसा राखेको रहेछ भने चाहिँ लास्टमा त्यस्तो घटेर अब एसेट बेच्नु पऱ्यो भने पनि उसले चाहिँ तपाईँलाई सामाको दिने अवस्था हुनसक्छ। अनि लाभांश नीति चाहिँ त्यही हो, प्राप्त मुनाफाबाट वितरण गर्न बाँकी रकम पुनः लगानी भनेको चाहिँ कस्तो भने ओपन म्युचुअल फन्डमा जस्तो तपाईँलाई बोनस दिएको ले फेरि युनिट चाहिँ तपाईँलाई किनिदिँदैन, तपाईँको युनिट चाहिँ जति किता छ त्यति नै बसिरहन्छ। तर तपाईँहरूलाई बोनस दिन पुग्यो र बोनस दिएर पनि केही पैसा उबारेर रिजर्भमा राख्छ, किनभने मैले अघि भने नि अर्को अर्को साललाई पनि मिलाएर दिनलाई पनि राख्ने चलन हुन्छ क्या। फेरि एकै साल धेरै दियो अर्को साल जिरो दियो, दिन सकेन भने टेन्सन हुन्छ, अनि त्यस्तो गर्छ। र त्यसरी राखेको पैसालाई पनि फेरि लगानी गर्छौँ भनेको म्युचुअल फन्ड हो, उसले भएको पैसा त लगानी गरि नै हाल्छ होइन। अनि प्रारम्भिक लगानी 15% चाहिँ फन्ड प्रायोजक र व्यवस्थापक भनेको, प्रायोजक भनेको ग्लोबल आइएमई भइहाल्यो, अनि व्यवस्थापक भनेको क्यापिटल भइहाल्यो। उनीहरू दुइटाले 15% पहिले उठाइसकेको छ भने हो, किन त्यो उठाउनै पर्छ क्या।
अनि मात्रै सर्वसाधारणले किन्छन्, नभए किन्दैनन्। यो व्यवस्थापन शुल्क नेट सम्पत्तिको 1.5% भनेको चाहिँ यो उनीहरूले त म्यानेज गर्दा हाम्रो पैसा, म्युचुअल फन्ड भनेको त हाम्रो पैसा भेला गरेर एउटा थैली बनाएको हो, अनि त्यसलाई लगानी गरिदिने त हुने। सो उनीहरूले म्यानेज गरे बापत यति पैसा लिन्छन्। डिपोजिटरी शुल्क नेट सम्पत्तिको 0.2, डिपोजिटरी शुल्क भनेको चाहिँ सिडिएससीले लिने, तपाईँको मेरो सेयरमा आउँछ नि त होइन, तपाईँले किनेपछि त्यसको पैसा हो त्यो। अब लगानी गर्नुपर्ने कारण चाहिँ व्यावसायिक व्यवस्थापन भनेको तपाईँले अब भनौँ न पैसाको व्यवस्था गरेर, विविधीकरण भनेको कोही सेयरमा कोही फिक्स डिपोजिटमा हाल्नुभएको छ भने कोही म्युचुअल फन्डमा नै हाल्नुहोस् भनेको हो क्या। सस्तो लगानी भनेको चाहिँ के भने थोरै पैसाबाट लगानी गर्न मिल्ने भनेको, अब सस्तो त 10 रुपियाँको चिज अहिले 10 रुपियाँ किन्नुपर्छ। पारदर्शिता भनेको पारदर्शी हुनैपर्छ, त्यो त छँदैछ। कर छुट भनेको चाहिँ सर्टेन एमाउन्ट कर चाहिँ अब आम्दानीमा छुट हुन्छ अरूमा भन्दा भनेको है त। लगानीकर्ता संरक्षण भनेको लगानीकर्ता भनेको तपाईँ हामीको संरक्षणको व्यवस्था उसले गर्छु भनेको। अब हामीले बुझ्नुपर्ने कुरा यहाँ हेर्नु है, क्यापिटलले यस योजनाको वार्षिक औसत प्रतिफल 22.49% रहने प्रक्षेपण गरेछ। यो भनेको चाहिँ कस्तो भने तपाईँले अहिले लगानी गर्नुभयो भने विभिन्न वर्षमा दिए पनि एभरेजमा चाहिँ यति दिन्छु र 10 वर्षसम्ममा 224.96% हुन्छ भनेको। र यति साँच्चै यो उसले चाहिँ एउटा चाहिँ अनुमानित भनेको है, फेरि साँच्चै यति दियो भने त म अहिले पैसा गडम्मै लगाएको सक्थेँ, अहिले नै यत्रो पैसा रिटर्न हुने त एकदमै राम्रो, तपाईँले केही पनि गर्नु पर्दैन। तर यस्तो नहुन सक्छ र अलिक बढी पनि हुन पनि सक्छ। अब यसको अब सेयर बजारमै धेरै लगानी गर्ने भएकोले गर्दाखेरि सेयर बजार मजाले बढ्यो भने यो राम्रै हुन्छ, अब घट्यो भने त अहिले तपाईँले हिस्ट्री हेर्नु न, यसकै अरूले कति प्रतिफल दिएको छ तपाईँले हिस्ट्री हेर्न सक्नुहुन्छ। त्यसका आधारमा तपाईँले ल एउटा म हिस्ट्री पनि देखाइदिन्छु नि त तपाईँलाई। अब यहाँ यसरी म्युचुअल फन्ड हेर्न सकिन्छ होइन, क्लोज इन्डेड म्युचुअल फन्डै हेरौँ अनि यो ग्लोबल आइएमईको हेरौँ है त। ग्लोबल आइएमई नै भएको हुनाले हामीले ग्लोबल आइएमईकै हेरौँ, अरूको नहेरौँ, उसको हिस्ट्री के रहेछ भनेर। ल हेर्नुहोस् है, अहिले उसले 2 निकाल्दैछ भने यो 1 हो। यहाँ हेर्नु भने यसको अलिकति राम्रै रहेछ, विकली न्याब यहाँ 12 रुपियाँ देखाएर छ, 10 रुपियाँको न्याब चाहिँ 12 रुपियाँमा छ भन्नुपछि अलिकति राम्रै भयो है। अब यसले बोनस कसरी दिएको रहेछ पनि हेर्न सकिन्छ हामीले होइन। यहाँ चाहिँ डिभिडेन्ड हिस्ट्री भनेर हुन्छ, डिभिडेन्ड हिस्ट्री गरेर हेर्नु ल, तपाईँलाई म पछि पछि हेर्न पनि सिकाएको हो कि खासमा। ल हेर्नुभयो भने यसले दुईवटा वर्ष दिएको रहेछ र अब यसमा त बोनस सेयर भन्ने हुँदैन, 5-5% मात्रै दिएको रहेछ। भनेपछि अब तपाईँले यो पढेर त गफ लगाएको भन्न सक्ने हुनुभयो, अहिले भएकोले चाहिँ 5% दिने अनि यसले चाहिँ 22% गफ लाउँदैनस् भन्न सक्ने हुनुभयो। अब त्यसका केही आधार होला नि, त्यो प्रोस्पेक्टसमा कतै लेखेको छ कि पढ्नु होला, मलाई त्यत्रो फुर्सद पनि भएन, तपाईँको टाइम पनि म लिन्न होइन। त्यसपछि उसले के भनेको पनि रहेछ भने आन्तरिक प्रतिफल चाहिँ 16.88 हुन्छ भने आन्तरिक प्रतिफल भनेको इन्टरनल रेट अफ रिटर्न भन्ने हुन्छ। त्यो भनेको चाहिँ तपाईँले कहिले कहिलेदेखि लगानी गर्नुहुन्छ त्यसका आधारमा हुन्छ। त्यो तपाईँलाई थाहा छैन भने क्यालकुलेसन गर्न म सिकाइदिउँला, कमेन्ट गर्नु होला, म एक्सेलमा कसरी क्यालकुलेसन हुन्छ इन्टरनल रेट अफ रिटर्न भनिदिन्छु। ओके, अब यति नै हो हामीले हेर्ने, यसमा धेरै कुरा हेर्नु पर्दैन किनभने कम्पनीको पर्फर्मेन्ससित खासै मतलब हुँदैन। अघि त्यस्तै कति ल्याएको छ, पहिलेकोले कति कमाइदिएको छ भन्नु मात्रै मैले भन्न खोजेको थिएँ भने अब यो त नयाँ चिज हो। एउटा चाहिँ कस्तो हुन्छ भने जस्तो सेयर मार्केटमा प्राइस हाई भएको बेलामा कुनै नयाँ म्युचुअल फन्ड खुल्यो भने त्यसले हाई रेटमा सेयर उठाएको हुन्छ, त्यसले गर्दाखेरि मार्केट घटेको बेला उसको न्याब कम हुन्छ र घाटा देखिन्छ। तर सेयर मार्केट लोमा भएको बेला कुनै फन्ड आएको छ भने त्यसले सस्तोमा सेयर उठाउन पाउँछ र मार्केट बढ्ने बित्तिकै राम्रै हुन्छ। त्यो चाहिँ तपाईँले याद गर्नुपर्छ। अहिले पनि अब सस्तो महँगो ठिकै ठिकै बजार भएको बेलामा त्यो बेनिफिट अलिकति लिन सक्ला कि भन्ने हो। अब तपाईँले त्यही विविधीकरण गर्नुपर्ने छ, तपाईँसित पैसा छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ कन्क्लुजनमा। होइन भने तपाईँलाई फुर्सद छ, अलिअलि सेयर मार्केटमा नलेज पनि छ भने योभन्दा राम्रो त्यहीँबाट हुन सक्ला। अझ म त योभन्दा ओपन म्युचुअल फन्डलाई नै रोज्छु। त्यसको कारण चाहिँ के हो भने ओपन म्युचुअल फन्डमा भयो भने तपाईँले आफू ध्यान नदिकन पनि त्यसको बोनसलाई चाहिँ उसले फेरि युनिटमै कन्भर्ट गरिदिन्छ अनि बोनस सेयर दिए जस्तै हुन्छ। अनि तपाईँ वास्तै नगर्ने क्या, पेन्सन जस्तो हालिदिने 1 लाख 2 लाख 50,000 जति छ अनि 20-25 वर्षपछि लिनु हो भने एकदम राम्रो पैसा आउँछ। र त्यसमा चाहिँ तपाईँले एसआइपी भनेर मन्थली अथवा क्वार्टरली पैसा राख्नु पनि सक्नुहुन्छ, जहिले मन लाग्छ तहिले फेरि किन्न पनि सक्नुहुन्छ। तपाईँ हामी तपाईँ मरेर गए पनि त्यो फन्ड मर्दैन, जहिले चाहे तहिले झिक्न सक्नुहुन्छ। तर यसमा चाहिँ अघि मैले भन्नु छ 10 तपाईँलाई जति कमाइ भयो वर्ष वर्ष पनि दिन सक्छ, दिएन भने पनि अन्तिममा तपाईँको सामा ब्याज जति कमाइ हुन्छ टाइपले फिर्ता दिन्छ। ल, धेरै धेरै धन्यवाद। फेरि तैँले चाहिँ के गर्छस् भन्नु हुँदो रहेछ। मैले चाहिँ यसमा हाल्दै छुइनँ, किनभने म सेकेन्डरी मार्केटमा राम्रै प्ले गर्छु। हुन चाहिँ छन त मसित पनि अरू म्युचुअल फन्डहरूमा ओपनमा पनि छ, क्लोजमा पनि मेरो केही छ, त्यो अब डाइभर्सिफिकेसनको लागि। तर यसैमा चाहिँ मैले अहिले नहाल्ने भएँ। मैले हाल्दिनँ भनेको कारण पनि तपाईँलाई देखाइदिन्छु, मेरो विचारको कारण। जस्तो तपाईँले अहिले जुन यो आइपिओ आएको छ त्यो 10 रुपियाँ भ्यालु भएकोलाई 10 रुपियाँ हाल्दै हुनुहुन्छ भन्ने सम्झिनुहोस्। र अहिले यहाँ ल तपाईँ यहाँ गएर हेर्नुभयो भने यहाँ कस्तो भइरहेको छ भने तपाईँले विकली न्याब, मन्थली न्याब, विकली न्याब भनेको नजिकको हेरौँ, 13 रुपियाँ भ्यालु भएकोलाई तपाईँले 11 रुपियाँमा पाइरहनु भएको छ। यहीँ तपाईँलाई चाहिँ 2 रुपियाँ फाइदा भइसक्यो होइन एउटा किताबमा। अथवा अझै अर्को अरू अरू पनि त्यो टपकै मात्रै हेरिस् भन्नु होला होइन। जस्तो तपाईँले 10 रुपियाँमा किन्न पाउने कुन छ ल, 10 रुपियाँ 11 पैसामा किन्न पाउने 11 रुपियाँ 48 पैसा सम्पत्ति भएकोलाई तपाईँले 10 रुपियाँ 11 पैसामा किन्न पाइरहनु भएको छ। भनिसकेपछि त यो त नाफाको कुरा भयो नि त। मैले भनेको बुझ्नुभयो नि, 10 रुपियाँको चिजलाई तपाईँ 10 रुपियाँ हाल्नुभन्दा त 11 रुपियाँको चिजलाई अझ 9 रुपियाँ 82 पैसामा पाइरहेको छ म्युचुअल फन्ड वान। यसले एकदमै राम्रो गरेको थियो। हुन चाहिँ धेरै वर्ष बाँकी छैन, अझै दुई वर्ष लगभग 3 वर्ष बाँकी रहेछ भनौँ न। सो म्याच्योर हुनु 3 वर्ष बाँकी छ। यसको 11 रुपियाँ 4 पैसा न्याब छ, 9 रुपियाँ 82 पैसा पाइराखिएको छ। पहिले मैले यो किनेर ट्रेड गरेको, राम्रै नाफा 25-30% नाफा भएर ट्रेड गरेको थिएँ। यति भएपछि मेरो कुरा मैले भन्न सकेँ होला है त। धेरै धेरै धन्यवाद। Happy investing. अर्को भिडियोमा फेरि अवश्य भेट हुनेछ।